नेपालको कालापानी चाहिँ त्यो नक्सामा छैन, लिपुलेक छैन भन्ने कुरा छ होइन। यो चाहिँ पछिल्लो घटना हो, किनभने भारतको बेला बेलामा चाहिँ आउने सीमा विवादको कुराहरू आइरहन्छ। यसलाई कसरी लिनुभएको छ तपाईँले एज अ कलाकार, यो सामाजिक सञ्जालमा यो अपडेट कति लिनुभएको छ?
थाहा हुन्छ भनेको मतलब म पनि एउटा त्यसमा भोट खसाल्ने नखसाल्ने व्यक्तिमध्येमा पर्छु म। यो लिपुलेक चाहिँ नि अलिकति के अरे सुपर पावरले थिचोमिचो गरेकै हो।
आफूबा हो मेन होइन। अब वीरगन्जमा आफूबाले एकदमै माया र सपोर्ट गर्छ। अनि योपालि मैले आफूबा हिँड्छु नि त मसँग हिँड्छु भनेर फेरि आफूबालाई नचिन्ने वीरगन्जमा कोही छैन।
त्यस्तो गाली गर्नु परेको छैन। ऊ आफै नै एउटा शिक्षित नारी हो, सचेत नारी हो है।
सानोमा
अब सानोमा त त्यो म सम्झिँदैन।
के अरे म सानो हुँदा फेरि नि एक्चुली आफूबा आफूमासँग म रुन्थेँ कि मलाई हस्टेल राखिदेऊ हस्टेल राखिदेऊ भनेर।
www.majjakotv.com रमाइलो छ।
ओके, हामीसँग फाइनली वीरगन्जको चेली हुनुहुन्छ होइन, साम्राज्ञी। अहिलेको पछिल्लो समय एकदमै धेरैले माया गरिरहनु भएको छ। तपाईँलाई वीरगन्जमा यो महोत्सव हेरेर कस्तो लागिरहेछ पर्सनली?
पर्सनली I think वीरगन्जमा as an actor यो फर्स्ट मेरो महोत्सव हो, सो रमाइलो लागिरहेछ।
यो चाहिँ नि आफ्नै ठाउँमा यो चाहिँ सेलिब्रिटी भएर आउँदाखेरि कस्तो हुँदो रहेछ, के महसुस? यहाँ तपाईँको हजुरबा पनि हुनुहुन्छ सँगसँगै होइन, अनि त्यो हिसाबले त के छ घर परिवारबाट कस्तो आउने कुरा छ, के छ आफन्तहरू?
हजुर। आफूबा हो मेन होइन। अब वीरगन्जमा आफूबाले एकदमै माया र सपोर्ट गर्छ। अनि योपालि मैले आफूबा हिँड्छु नि त मसँग हिँड्छु भनेर फेरि आफूबालाई नचिन्ने वीरगन्जमा कोही छैन। सो I think आफूबाको लागि पनि एउटा प्राउड मोमेन्ट हो र मेरो लागि पनि एउटा प्राउड मोमेन्ट हो, because वीरगन्जमा एज एन एक्टर एउटा महोत्सवमा हाम्रो फिल्म क्षेत्रलाई सपोर्ट गर्न यो चाहिँ फर्स्ट टाइम हो वीरगन्जभित्र।
बुवा अब जस्तै कि अब हजुरको नातिनी उहाँलाई मिडियाले हेर्दाखेरि, अडियन्सले फोटो खिच्दाखेरि अनि कस्तो लागिरहेछ?
हजुर,
हजुर तपाईँको
मलाई त राम्रो पनि लागेको छ, गर्व पनि लागेको छ ऊ यति पपुलर भएकी छ भनेर। तपाईँहरूले बरु कस्तो फिल गर्नुभएको छ, तपाईँहरूको के प्रतिक्रिया छ, अझ यसो गर्नुभए राम्रो हुन्छ कि भनेर सुझाव आओस् है।
हजुर
अब तपाईँहरू हामीले त पत्रकारलाई क्रिटिक्सको रूपबाट हेर्छौँ, जे कार्यक्रम हुन्छ कहीँ न कहीँ तान्ने भनौँ कि खोट निकाल्ने भनौँ है, त्यो तपाईँहरूको हुन्छ। तपाईँले त्यसमा सुझाव दिनुहोस् कि ऊ अझ त्यसलाई सुधार गरेर अझ प्रगतितिर लम्कियोस् भन्ने मेरो त भित्री मनसाय त त्यही नै छ।
साम्राज्ञीको फ्यानहरू पनि आएर फोटो खिचिरहनु भएको छ।
हजुर, अघिदेखि के
जस्तै कि अब साम्राज्ञीजीलाई अब यहाँनिर यहाँ धेरैले चिन्नुहुन्छ होला, कतिले चिन्नुहुन्छ चिन्नुहुन्न, यहाँ फोटो खिच्ने काम पनि भएको छ। जस्तै कि साम्राज्ञीको सबैभन्दा रमाइलो पाटो चाहिँ उहाँ चाहिँ तपाईँले कहिले बदमास गर्यो भनेर गाली गर्नु भएको छैन अहिलेसम्म?
त्यस्तो गाली गर्नु परेको छैन। ऊ आफै नै एउटा शिक्षित नारी हो, सचेत नारी हो है।
सानोमा
अब सानोमा त त्यो म सम्झिँदैन, आफूले के गरे उसले के गरे त्यो सम्झिँदैन। तर अब बहिनीहरू छोरीहरू सबैले आएको छ, सबैले खिचिरहेको छ है। यो प्राउड मोमेन्ट पनि हो हाम्रो लागि, अझ नातिनीको लागि खास गरेर।
साम्राज्ञीजी, जस्तै कि अब यहाँ अघि कुरा पनि भइ उठिसकेको छ होइन, नेपालमा सम्भवतः यो 52 वर्षपछि यति ठुलो कार्यक्रम तराईलाई सम्बोधन गरेर गरेको छ।
हजुर।
यहाँ तराईमा नेपाली सिनेमा आउनको लागि किन यत्रो समय लाग्यो होला, तपाईँको विचारमा के छ?
त्यो एक्चुली अब धेरै कुरा हुनसक्छ, यही भनेर ठोस कुरा अब I don't think so कसैले पोइन्ट आउट गर्न सक्छ होइन, because अब पपुलेसनमा पनि हुन्छ होइन। धेरै जस्तो यहाँनिर हाम्रो हिन्दी मुभी र भोजपुरी मुभी मन पराउने धेरैजना हुन्छन् होइन। बट I think यसरी नै जसरी आज हामीले वीरगन्जबाट यसरी ठुलो महोत्सव मनाएर 3 दिनको महोत्सव हो, यसरी मनाएर जुन चाहिँ आर्टिस्टसँग इन्टरेक्सन हुन्छ, I think यसले चाहिँ एउटा अडियन्ससँग आर्टिस्टको एउटा इन्टरेक्सन एउटा भइराख्नुपर्छ जस्तो लाग्छ कि not every time but once a year यस्तो। अनि मेबी त्यसले गर्दा चाहिँ बिस्तारै बिस्तारै नेपाली मुभी हेर्ने उत्साह बढ्छ कि।
यहाँ
तपाईँले वीरगन्जमा चाहिँ बाल्यकालको साथीहरू भेट्नुभयो भएन? छत आउनुभएको
के अरे म सानो हुँदा फेरि नि एक्चुली आफूबा आफूमासँग म रुन्थेँ कि मलाई हस्टेल राखिदेऊ हस्टेल राखिदेऊ भनेर। अनि आफ्मा आफूले मलाई इन्डियामा पढ्न पठाइसकेको थियो। सो म सानो हुँदाखेरिको साथीहरू सबैजना कि इन्डिया कि काठमाडौँतिर कि बाहिर स्टेट्समा छन्, कोही पनि छैन अनेस्टली। म वीरगन्ज आउने भनेको आफ्मा आफूलाई भेट्नु मात्रै हो।
धेरैको बिहे भइसक्यो।
थाहा भएन मलाई, थाहा भएन।
ओके, जस्तो कि अब यो अब तपाईँ 3 दिनमा तपाईँको के के छ, के छ स्पेसल वीरगन्जका दर्शकहरूले हेर्न आउनुभयो?
एक्चुली होइन, म आजको लागि मात्रै आएको हो, किनकि म आएको छठदेखि आएको हो। म आफ्नो आफूलाई भेट्दाखेरि यो मुभीको महोत्सव पनि हेरेर भ्याएर सपोर्ट गरेर जान्छु भनेर कि। सो 5 दिन भइसक्यो म आएको, 4-5 दिन भइसक्यो नि होइन आफा।
भइसक्यो।
सो I think आज बेलुका, किनकि मेरो काठमाडौँमा पनि टन्नै काम छ, सो आज बेलुका कि भोलि जान सक्छु म।
तपाईँ हरेक वर्ष आउनुहुन्छ
अह, योपालि चाहिँ 2 वर्षपछि आएको हो।
छठ मान्नुहुन्छ तपाईँ?
हजुर,
छठ मान्नुहुन्छ तपाईँ?
मान्छु भन्दा पनि त्यस्तो होइन, वीरगन्जमा भएपछि सबै फेस्टिभल ओकेजन्सहरू त्यो अर्कै रमाइलो छ कि वीरगन्जको।
गडेउरा जानुभयो तपाईँ छठ?
I think गरेर गएन गएन, म एक्चुली ढिलो गएँ, भिड हुन्छ भनेर होइन।
घडेर गएन, त्यो बाहिरबाट घुमेर
त्यसको भोलिपल्ट हो कि भोलिपल्ट गएको, त्यो पनि गएर खाली थियो कि त्यति बेला मजाले गएँ, भिडियो पनि लिएँ अनि इन्स्टाग्राममा पनि हालेको थिएँ। I don't know मान्छेहरूले नोटिस गरेको कि गरेन।
ओके साम्राज्ञी, जस्तो कि यो एकताको सन्देश दिनको लागि हाम्रो हिमाल पहाड तराई कोही छैन पराई भन्ने एउटा नाराले पनि नेपाली सिनेमाले पनि यो वीरगन्जलाई जोड्ने काम गरिरहेको छ, युनिटीको कुराहरू गरिरहेको छ।
हजुर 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 हजुर,
अहिले सँगसँगै युनिटी कुराकानी गरिरहँदा भर्खर करेन्ट इस्युमा चाहिँ लिपुलेकको कुरा पनि आएको छ, किनभने इन्डियन गभर्मेन्टले एउटा नक्सा निकाल्दाखेरि चाहिँ नेपालको कालापानी चाहिँ त्यो नक्सामा छैन, लिपुलेक छैन भन्ने कुरा छ होइन। यो चाहिँ पछिल्लो घटना हो, किनभने नत्र भारतको बेला बेलामा चाहिँ आउने सीमा विवादको कुराहरू आइरहन्छ। यसलाई कसरी लिनुभएको छ तपाईँले एज अ कलाकार, यो सामाजिक सञ्जालमा यो अपडेट कति लिनुभएको छ?
मैले एक्चुली यो मलाई यो थाहा थिएन।
यो थाहा छैन उसलाई। यो राजनीतिपट्टि नलागे भएर कलाकारहरू अब राजनीतिपट्टि धेरै कम हुन्छ है। अब त्यसो त्यो चाहिँ थाहा छैन, तर म लिपुलेकको विषयमा भन्दैछु, मलाई चाहिँ त थाहा हुन्छ।
आफूलाई चाहिँ थाहा हुन्छ जे कुरा पनि।
थाहा हुन्छ भनेको मतलब म पनि एउटा त्यसमा भोट खसाल्ने नखसाल्ने व्यक्तिमध्येमा पर्छु म। यो लिपुलेक चाहिँ नि अलिकति के अरे सुपर पावरले थिचोमिचो गरेकै हो।
भनेपछि यो अलिकति किन भइरहन्छ, यसलाई अलिकति यो किन सर्ट आउट किन गर्दैन हाम्रो पोलिटिसियनहरूले?
अब त्यो चाहिँ त पोलिटिसियनहरूको उहाँहरूको त जन्मजात चरित्र होला कि अल्झाइराख्यो भने हाम्रो महत्त्व बढिरहन्छ, निर्णय गऱ्यो भने त सकिहाल्यो, फेरि बिर्सिन्छ हामीलाई भनेर यसलाई के तानतुन तानतुन गरेर अल्झाइराख्ने प्रवृत्ति चाहिँ नि नेताहरूमा चाहिँ नि हुन्छ। यो मैले अनुभव गरेको पनि हो है। त्यसैले चाहिँ नि यो नेतृत्वको दुर्बलता भनौँ कि सबलता भनौँ कि क्षमता भनौँ कि असक्षमता भनौँ, यो चाहिँ थाहा छैन।
Thank you so much साम्राज्ञीजी अनि पापालाई, thank you so much.
आफू बा ग्रान्डफादर।
आफू grandfather, thank you so much.
हस्, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।